सोलुखुम्बुको लोबुचेमा अल्टिट्युड एयरको हेलिकप्टर दुर्घटना भएको छ। लोबुचे हेलिप्याडमा अवतरण गर्ने क्रममा चिप्लिएर आज बिहान हेलिकप्टर दुर्घटनामा परेको प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले जानकारी दिनुभयो। हेलिकप्टरमा पाइलट बाहेक यात्रु भने नरहेको प्रहरी नायब परीक्षक मनोजित कुँवरले बताउनुभयो। हेलिकप्टरका पाइलट विवेक खड्का भने सकुशल रहेको उहाँले जानकारी दिनुभयो। हिउँमा फसेका विदेशी पर्यटक लिन लोबुचे गएको भएर हेलिकप्टरमा पाइलट खड्का मात्र सवार रहेका थिए। लुक्ला विमानस्थलका अनुसार बिहान 8:15 बजे अल्फा माइक सेरा कल साइन भएको हेलिकप्टर अवतरणका क्रममा चिप्लिएको हो। अल्टिट्युड एयरका कार्यकारी अध्यक्ष निमा नुरु शेर्पाले पनि क्याप्टेन खड्कालाई खासै केही नभएको जानकारी दिनुभएको छ। क्याप्टेन खड्कालाई लिन लुक्लाबाट कैलाश एयरको हेलिकप्टर जाँदैछ।